अन्तत गठबन्धनमा महानगरको उपमेयरमा पनि भागबण्डा मिल्यो। काठमाडौँको उपमेयर एकीकृत समाजवादीलाई दियो। सत्ता गठबन्धनमा साझा उम्मेद्वारीको कार्यविधि तय। चितवन माओवादीले छोड्न देउबाको आग्रह। चितवनका काङ्ग्रेस भए आक्रोशित। एकीकृत समाजवादीको चुनावी प्रतिबद्धता सार्वजनिक। जनकपुर महानगरमा काङ्ग्रेस र जसपाले दाबी नछाडेपछि जुटेन सहमति। अर्को बैठक आज 11 बजे पुनः बस्ने। प्रचण्ड र माधवकुमार नेपालबीच दरार आएपछि देउबालाई सकस, यसरी भयो भागबण्डा। पार्टी भातृ संगठनको विवाद र सत्ता गठबन्धनबारे देउबाले दिए यस्तो जवाब। भरतपुर महानगरको मेयर माओवादीले छोड्न सकिँदैन दिनेश कोइराला। अन्तत पल शाहका फ्यानहरूलाई आयो निकै ठुलो खबर। दुर्गेश थापा र पीडितका बुबा भनेले पनि फेरे बयान। एकाएक बाहिरियो नसोचेको भित्री रहस्य। कसले रचेको थियो षड्यन्त्र? कहिले छुट्दैछन् पल शाह? सम्पूर्ण जानकारी। नेकपा एकीकृत समाजवादीको घोषणापत्र यस्तो। नेकपा एमाले गरेका सबै असल कामको हकदार हामी हौँ। माधवकुमार नेपालको भनाइ। जति पनि नेकपा एमाले राम्रा काम गरेको थियो ती सबै हामीले गरेका हौँ। ओलीले सबै बिगारेका हुन्, माधवकुमार नेपालको भनाइ। 67 करोडको प्रतिबन्धित क्रिप्टोकरेन्सी कारोबार गरेको आरोपमा 3 जना प्रहरीको फन्दामा। नेकपा एकीकृत समाजवादी र नेकपा गौरवशाली बीच एकता हुने। राजेन्द्र महतोको फेसबुक पेज एकाएक ह्याक, कसले गर्यो ह्याक? एसई परीक्षा, कक्षा 11 को परीक्षा, कक्षा 12 को परीक्षाको पर्खाइमा बसेका विद्यार्थीलाई निकै ठुलो खबर। यसैबारे आयो निकै ठुलो खबर। कक्षा 11 र 12 को परीक्षाबारे के कुन परीक्षा सर्यो सम्पूर्ण जानकारी आजको भिडियोमा। डोल्पा बुद्ध गाउँपालिका बासिन्दाले मागे सुरक्षा, स्वतन्त्र रूपमा मतदान गर्न नपाएको गुनासो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको भवन बनाउने जिम्मा स्थानीय तहलाई दिने। मुस्ताङ जाने बाटो वैशाख 7 गतेदेखि 20 गतेसम्म दैनिक रूपमा बन्द हुने। मेलम्ची खानेपानी सुन्दरी जल आइपुग्यो। काठमाडौँका वासीलाई निकै ठुलो खबर। भूकम्पको धक्का महसुस। बझाङ सेनपाइनमा केन्द्रबिन्दु। के के क्षति भयो, के कति क्षति भयो आजको भिडियोमा यो पनि। निकै खुसीको खबर। कतारको जेलमा रहेका 21 नेपालीले पाए आम माफी। फ्री फायर गेमबाट चिनजान गरी नाबालिका बलात्कार गर्ने एक युवक पक्राउ। 38,000 घुससहित सही अख्तियारको नियन्त्रणमा। लुम्बिनी प्रदेशका तत्कालीन प्रदेश सचिव अधिकारी सहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। पोखराको चिसापानी जंगलमा एक महिलाको शव भेटियो। शंकास्पद शव पारिश्रमिक नदिने मिडिया हाउस विरुद्ध पत्रकार संघको निकै ठुलो आन्दोलन। र चट्याङ लागेर बालिकाको घटनास्थलमै मृत्यु, 2 जना घाइते। निर्वाचनको 72 घण्टा अघिदेखि नेपाल भारत सिमानामा बन्द गर्ने घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देश विदेशका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल तथा दैनिक उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। स्थानीय चुनावमा भागबण्डा टुङ्गाउन गठबन्धनका दलबीच छलफल जारी रहेको छ। चुनावी तालमेल र भागबण्डा टुङ्गाउन दलहरू केही दिनदेखि लगातार छलफलमा जुटेका छन्। महानगर र उपमहानगरको भागबण्डा टुङ्गाउन बसेको शीर्ष नेताहरूबीचको बैठकले अझै निर्णय गर्न सकेको छैन। महानगरको विषय टुङ्गे पनि उपमहानगरमा विवाद कायमै रहेको छ। उपमहानगरको विषय झनै पेचिलो बन्दै गएको छ। मधेसका मुख्य सहरमध्ये वीरगञ्ज छाडेपछि जनकपुर आफूले पाउनु पर्ने काङ्ग्रेसको दाबी रहेको छ। जसपाका नेताहरूले भने जनकपुर आफ्नो पकड क्षेत्र भन्दै आफूले पाउनुपर्ने दाबी गरेका छन्। जनकपुरलाई लिएर विवाद भएपछि मंगलबार मध्यरातसम्म चलेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो।
बैठक आज बुधबार बिहान 11 बजे पुनः बस्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। यसअघि गठबन्धनका दलहरूबीच इटहरी, धरान, कलैया, बुटोल, तुलसीपुर, नेपालगञ्ज र धनगढी उपमहानगर काङ्ग्रेसले लिने सहमति बनिसकेको नेताले बताएका हुन्। त्यसैगरी हेटौडा एकीकृत समाजवादीको भागमा परेको छ भने घोराई र जितपुर सिमरा माओवादी केन्द्रको भागमा परेको छ। जनकपुरमा विवाद कायमै रहँदा नेपालगञ्जमा पनि सहमति हुन सकेको छैन। नेपालगञ्ज पनि काङ्ग्रेसको भागमा भए भनिए पनि जसपाले दावी गर्दै आइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आसन्न स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनबाट भरतपुर महानगरपालिकाको मेयर उम्मेद्वार रेणु दाहाल नै हुने पक्का भएको छ। गठबन्धनको मंगलबार बसेको बैठकले भरतपुर महानगरपालिका नेकपा माओवादी केन्द्रलाई दिने सहमति भएको थियो। सोही निर्णय अनुसार माओवादी केन्द्र चितवनले मेयरमा पुनः रेणु दाहाललाई नै उठाउने भएको छ। दाहाल माओवादीबाट निर्विकल्प उम्मेद्वार हुन्। माओवादी केन्द्र चितवनका संयोजक रामचन्द्र अधिकारीले माओवादीबाट मेयरमा दाहाललाई उम्मेद्वार बनाउने तय भएको नारायणी अनलाइनसँग जानकारी दिएका छन्। गठबन्धनको निर्णयसँगै अब हामी औपचारिक रूपमा उम्मेद्वार घोषणा गर्छौं। हाम्रो मेयर उम्मेद्वार रेणु दाहाल नै हो, अधिकारीले भनेका छन्। मेयर दाहाल 2074 सालको स्थानीय तहको निर्वाचनमा 43,127 मतका साथ निर्वाचित भएका थिइन्। उनका प्रतिद्वन्द्वी नेकपा एमालेका देवीप्रसाद गेवालीले 42,924 मत प्राप्त गरेका थिए। यसपटकको निर्वाचनमा दाहालको प्रतिद्वन्द्वी एमालेबाट विजय सुवेदी हुने भएका छन्। नेकपा एमाले केही दिन अघि नै महानगरको उम्मेद्वार टुङ्गो लगाएको हो। गठबन्धनको निर्णय अनुसार भरतपुरको उम्मेद्वार अब नेपाली काङ्ग्रेसले पाउने भएको छ, तर काङ्ग्रेसले कसलाई उम्मेद्वार बनाउँछ भन्ने टुङ्गो लागेको छैन। यसअघिको निर्वाचनमा उपमेयरमा काङ्ग्रेसबाट पार्वती शाह ठकुरी 47,197 मतका साथ निर्वाचित भएका थिइन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विभिन्न कारण कतारको जेलमा रहेका 21 जना नेपालीले क्षमादान पाएका छन्। कतारका अमीर मौसुफ शेख तमिम बिन हमाद अल थानीले इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रमदानको अवसरमा कतार स्थित कारागारमा रहेका 21 जना नेपालीलाई क्षमादान दिएको नेपाली दूतावासले जनाएको छ। विभिन्न कसुरमा सजाय पाई बन्दी जीवन बिताइरहेकाहरूलाई क्षमादान पाएका बारे सम्बन्धित निकायले जानकारी गराउने प्रक्रियामा रहेको दोहा स्थित नेपाली दूतावासले आज सूचना जारी गर्दै जानकारी दिएको हो। क्षमादान पाउनेहरूमा यौनजन्य क्रियाकलापमा 3, चोरीजन्य क्रियाकलापमा 11, मादक पदार्थ बिक्री वितरण 2मा 2 र आर्थिक हिनामिनामा कसुरमा 5 जना रहेको सूचनामा उल्लेख गरिएको छ। कतारमा असिर हम शेख तमिम बिन अहमद अल थानीले इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रमदानको अवसरमा कतार स्थित कारागारमा रहेका विभिन्न कसुरमा सजाय पाई बन्दी जीवन व्यक्ति बिताइरहेका 21 जनालाई आम माफी दिएको कतारमा नेपाली राजदूतावासले जनाएको हो। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत चैत्र 29 गते सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका स्थित मेलम्ची खानेपानी आयोजनाको मुहानबाट सुरुङमा हालिएको पानी सोमबार राति 9:45 बजे सुन्दरी जल आइपुगेको छ। सुरुङको पिँधमा आइपुगेको पानीले उचाइ लिन 3 दिनदेखि 4 दिन लाग्ने मेलम्ची आयोजनाको परामर्शदाता कम्पनी इप्तिसाका इन्जिनियर विवेक खनालले जानकारी दिएका छन्। पानी आएपछि राति वासिङ गर्ने च्यानलमा पानी देखिएको थियो। च्यानलमा पानी देखिएपछि मेलम्चीको पानी सुन्दरी जल आइपुगेको पुष्टि भएको हो। गत वर्ष असार 1 गतेदेखि नै पानी बन्द गरिएको सुरुङको फोहोर पखालेर पानी अहिले बागमतीमा छोडिएको छ। मेलम्चीको पानी छोडिएपछि बागमतीको बहाव केही बढेको छ। अहिले बागमतीमा धमिलो पानी बढेको स्थानीयवासी रामप्रसाद पुडासैनीले बताएका छन्। गत वर्ष सुरुङमा पानी बन्द गरेकै रात मेलम्ची खानेपानीको खोला मेलम्ची खोलाको मुहान क्षेत्रमा लेदोसहितको बाढी आएर मुहान क्षेत्रमा निर्माण गरिएको खानेपानीका संरचनामा निकै ठूलो क्षति पुगेको थियो। क्षति भएको संरचना पुनर्निर्माण गरी गत चैत्रमा सुरुङमा पानी हालिएको हो। मेलम्चीको पानी सुन्दरी जल स्थित प्रशोधन केन्द्रमा हाल्न सुरुङभित्र पानीले उचाइ लिनुपर्ने उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अभिनेता पूर्णविक्रम शाह भन्ने पल शाहमाथि जबरजस्ती करणी गरेको आरोप लगाउने नाबालिकाका बुबाले पनि बयान फेरेका छन्। जिल्ला अदालत तनहुँमा बकपत्र गर्ने क्रममा उनले सुरुमा आफूले जाहेरी दिएको तर पछि बुझ्दै जाँदा त्यो कुरा यथार्थ नभएको भनी बयान दिएका हुन्। जाहेरी दिने बालिकाका बुबाले बकपत्र अनुसार जाहेरीमा उल्लेख गरिएका विवरण सबै झुटो भएको र बुझ्दै जाँदा त्यस्तो घटना नभएको दावी गरिएको अदालत स्रोतले जानकारी दिएको छ। दुई दिन अगाडि पीडित भनिएकी नाबालिकाले पनि बकपत्रका क्रममा आफूमाथि बलात्कार नभएको भन्दै बयान फेरेकी थिइन्। बालिकाका बाबुले जाहेरीका आधारमा नै प्रहरीले अभिनेता पल शाहलाई हिरासतमा लिएर जबरजस्ती करणीको मुद्दामा अनुसन्धान अगाडि बढाएको थियो। उक्त मुद्दामा अदालतको आदेशमा पल शाह पूर्वपक्षका लागि थुनामा रहेका छन्। पछिल्लो समय पीडित बालिका र जाहेरीवाला उनका बाबुको बयान फेरिएसँगै मुद्दा होस्टाइल भएको अनुमान गरिएको छ। साथै बलात्कारको आरोपमा पूर्वपक्षका लागि कारागार कार्यालय तनहुँमा रहेको पल शाहलाई बुधबार नवलपरासी पूर्व लगिने भएको छ। जिल्ला अदालत नवलपुरी बकपत्रका लागि उनलाई आज त्यहाँ पठाइने भएको हो। पललाई बकपत्रका लागि त्यहाँको अदालतमा उपस्थित गराउन लागि हो। त्यहाँ पनि उनी पीडितले बलात्कार विरुद्ध नै जाहेर दिएकी थिइन्। दुवै जिल्लाका अदालतले थुनछेक बहसपछि पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएका थिए। त्यस विरुद्ध पल शाहले उच्च अदालत पोखरामा निवेदन दिइसकेका छन्। उच्च अदालतमा पनि केही दिनपछि सुनाइ हुँदैछ। यसअघि प्रारम्भिक सुनाइपछि कैफियत प्रतिवेदन माग गरी मगाएको थियो। हाल जिल्ला अदालत तनहुँमा उनको बकपत्र गराइसकेको छ। साँची बुझ्ने काम भने जारी रहेको जिल्ला अदालत तनहुँ स्रोतले जानकारी दिएको छ। यसअघि पीडित नाबालिग जारीवाला उनका बुबा र घटना हुँदा उनीसँगै रहेका भनिएका केही कलाकारसँग अदालतले बयान लिएको थियो। मंगलबार दुर्गेश थापाले पनि बयान दिएका छन्। त्यसैगरी जारीवाला पीडितका बुबाले पनि बकपत्र भएको बताएका भएको छ। यसअघि पीडितको बकपत्र गराउँदा पनि उनी साथै थिए। पीडित नाबालिग भएकाले त्यतिबेला पनि उनलाई संरक्षकको रूपमा साथी राखिएको थियो। बुबासँगै हुँदा पीडितले आफूमाथि बलात्कार नभएको बताएकी थिइन्। मंगलबार जाहेरवालाको छुट्टै बकपत्र भएको उसमा पनि बुबाले पनि बलात्कार नभएको बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्लाको बन्दीपुर गाउँपालिका 3 दोध्रेमा आफ्नै घाँटी रेटी आत्महत्याको प्रयास गरेका एक पुरुषको उपचारको क्रममा मृत्यु भएको छ। सोमबार दिउँसो 3 बजे 45 वर्षका लालबहादुर चेपाङले घर नजिकैको बारीमा गई धारिलो हँसियाले घाँटी रेटेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिएका छन्। उनका अनुसार घाँटी रेटी गम्भीर घाइते चेपाङलाई उपचारका लागि मोती क्लिनिक डुम्रेमा प्राथमिक उपचार प्रस्ताव पोखरा स्थित गण्डकी अस्पतालमा रिफर गरिएको थियो। चेपाङको उपचारको क्रममा मंगलबार बिहान 7:10 मृत्यु भएको डीएसपी खड्काले बताए। उनले किन आफ्नै घाँटी रेटे भन्ने कुरा पत्ता लागेको छैन। घटनाको विषयमा थप अनुसन्धान भइरहेको डीएसपीले बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमले साउदी अरेबियाको राजधानी रियादमा उडान भर्न तालिका सार्वजनिक गरेको छ। वैशाख 9 गते अप्रेल 22बाट उडानको तयारीमा रहेको नेपाल एयरलाइन्सले साउदी अरेबियाको राजधानी तथा ग्लोबल सिटीको रूपमा स्थापित सहर रियादमा आफ्नो नियमित तथा व्यावसायिक उडान तालिका सार्वजनिक गरेको हो। आफ्नो उडान इतिहासमा रियादलाई हवाई गन्तव्यको रूपमा समेट्न पाउँदा हर्ष व्यक्त गर्दै निगमले निकट भविष्यमा थप नयाँ हवाई गन्तव्यसँग जोडिने उल्लेख गरेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बझाङमा आज बिहानै भूकम्पको धक्का महसुस गरिएको छ। बिहान 6:03 भूकम्पको प्रकम्प गएको हो। बझाङको दुर्गाथली गाउँपालिकाको सैनपैसैला केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। भूकम्पको धक्का बझाङ सहित सुदूरपश्चिम प्रदेशका सातै पहाडी जिल्लामा महसुस गरिएको छ। भूकम्पको क्षतिबारे कुनै जानकारी नआएको जिल्ला प्रहरी कार्यालय बझाङले बताएको छ। त्यस क्षेत्रमा अहिले प्रहरी गएको छ र के कति क्षति भएको भन्ने कुरा थप विवरणपछि बताउने प्रहरीले जनाएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अफगानिस्तानको राजधानी काबुलमा मंगलबार बिहान विद्यालयमा बम विस्फोट भएको छ। आक्रमणकारीले दुई विस्फोट गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी दिएका हुन्। घटनामा परे कम्तीमा 6 जनाको मृत्यु भएको छ भने अन्य 19 जना घाइते भएका छन्। काबुलको पश्चिमी क्षेत्रमा भएका विस्फोटनका घटना मध्ये यो पहिलो विस्फोटन मुतान विद्यालयमा भएको हो। त्यसैगरी दोस्रो विस्फोटन भने राजधानी काबुलकै डास्त ए बार्सी जिल्लामा भएको छ। त्यो पनि विद्यालय नजिकै भएको थियो। दुवै विस्फोटनका घटनामा परी घाइते भएकाहरूको विभिन्न अस्पतालमा उपचार भइराखेको अधिकारीले जानकारी दिएका छन्।